हेलो साथीहरू, नमस्कार। म यो समयमा एउटा चोली कटिङ गर्न गइरहेको छु, त्यो पनि कोचिङ चोली है, एकदम अहिले भाइरल छ यो खालको, यस्तो खालको। यस्तो चोली चाहियो भने हामीले कन्ट्याक्ट गर्नु होला। हामीसँग थुप्रै कलरहरूमा अभाइलेबल छ र म यो कटिङ गर्न गइराखेको छु। र के छ नाप देखिन्छ यहाँबाट। यसको लम्बाइ 19, छाती 37.5, 16 इन्ची चाहिँ यसको तिरा अथवा कुम, 19 इन्ची बाउला लम्बाइ, 7.5 इन्ची यसको चाहिँ मोटा अनि 35 इन्ची यसको कम्मर रहेको छ साथीहरू। म यो कटिङ गर्न गइराखेको छु भित्री राखेर। म यो सबभन्दा पहिला यसलाई भित्री कटिङ गर्न गइराखेको छु। यो भित्री 1 मिटर 60 सेन्टिमिटर लिएको छु। यो कटिङ गर्न गइराखेको छु साथीहरू। हामी सबभन्दा पहिला यसलाई यसो बनाउँ। यहाँ चाहिँ बराबर भइसकेको छ। यो बराबर भइसकेपछि यसलाई यस्तो बनाउँ। यो बाउला काट्नु है साथीहरू। यो भयो। सबैभन्दा पहिला कस्तो छ देखिया छ त्यहाँबाट, क्लियर छ? अलिकति अगाडि गराउने कोसिस गर्छु म। छातीको 4 भागको 1 भाग भनेपछि हामी 9 चौको 36, त्यसमा हामी 2 लाइन प्लस गर्छौँ साथीहरू। यसरी बनाउँ है, यहाँबाट यहाँसम्म। अनि बाउला लम्बाइ हाम्रो 19 इन्ची छ। यसमा चाहिँ हामी 1 इन्ची प्लस गर्छौँ। यताको आधा इन्ची सिलाइको भाग, यताको आधा इन्ची सिलाइको भाग। अनि 19 इन्ची बाउला लम्बाइ छ, तर मैले यहाँनिर 20 इन्ची राख्दैछु, किनभने यताको आधा इन्ची जान्छ, यताको आधा इन्ची जान्छ। यो 20 इन्ची भयो साथीहरू। अनि यो भइसकेपछि यहाँदेखि यहाँ मैले पौने इन्ची राखेँ, अथवा तपाईँले 1 इन्ची पनि राख्न सक्नुहुन्छ। यो चाहिँ सिलाइको भाग हुन्छ। र हाम्रो मोटा 7.5 इन्ची छ, 7.5को आधा। अनि यो यता राखिसकेपछि, यो पौने इन्ची राखिसकेपछि तपाईँले यहाँदेखि यहाँसम्म मोटाको भाग राख्न सक्नुहुन्छ। 3.75 इन्ची मैले मोटाको भाग राखेँ साथीहरू। यो सबै राखिसकेपछि म यसलाई यहाँबाट यहाँ फिक्स गर्छु यसरी। अब यस प्रकारले आइराखेको छ। यो चाहिँ यो कोचिङ चोलीको अर्ज सानो हुने भएको कारणले गर्दाखेरि मैले पहिला भित्री काट्न गइरहेको छु। यो भित्री पाप्लिनको म राख्दैछु। पाप्लिनको अर्जभन्दा पनि सानो अर्ज छ साथीहरू त्यो। त्यसो भएको कारणले गर्दाखेरि म पहिले पाप्लिन कपडा अथवा भित्री कपडा काट्न गइराखेको छु। अब यो भइसकेपछि यहाँबाट तपाईँले यति जति राख्न सक्नुहुन्छ, अथवा छातीको 12 भागको एक भाग भन्ने हुन्छ, 12 तिया 36 होइन। यहाँबाट तपाईँले छातीको 12 भागको एक भाग यसरी यहाँ लगाएँ मैले। यसरी चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ। अनि यो गरिसकेपछि तपाईँले यहाँबाट यसरी सेप दिनुहोस्, यहाँ यस्तो खालको सेप बनाउनुहोस्। यसलाई सिधा बनाउनुहोस् अनि यसलाई हल्का यहाँबाट यो हल्का भित्रतिर राखेर, धेरै बढी पनि होइन, नत्र फेरि पाखुरामा बान्ने समस्या हुन्छ। यसरी यो खालको स्केलले सेप दिनुहोस्। अनि यहाँबाट 2.5 इन्चीमा चाहिँ हामी यसरी दिउँ। यो भइसकेपछि अब हामीले यहाँबाट यसरी अथवा यो अगाडिको भाग काट्नको लागि तपाईँले यसरी सेप दिन सक्नुहुन्छ। अनि यो पछाडिको भाग भयो, यो अगाडिको भाग भयो। म यसलाई कटिङ गर्न गइराखेको छु। देखिन्छ नानी? यो भयो। त्यसपछि मैले यसलाई यहाँनिर यसरी सुटका लगाएँ। अब यो प्राय मैले पहिलाको चोलीको कटिङ देखाएको थिएँ तपाईँहरूलाई, त्यसको सिलाइ चाहिँ पछाडि पारेको थियो भने यो सिलाइ चाहिँ तलपट्टि परेको छ साथीहरू, सिलाइ तलपट्टि परेको छ र यसको कटिङ पनि अलिकति फरक छ। यो भयो। अनि यसलाई हामी सेन्टर लगाउँछौँ। अनि यो बनाइसकेपछि यहाँनिर हल्का तिखो आएको छ, यसलाई यसरी मिलाउन सक्नुहुन्छ। अनि हाम्रो यो बाहुला तयार भइसकेको छ साथीहरू। अब यो बाहुला तयार भइसकेपछि म यसलाई फेरि यसरी फर्काउँछु। खासमा यो नापको लागि तपाईँले 1.50 भित्री लिनुपर्ने हो, 1.50 भए पनि पुग्छ, तर मैले भित्र नै काट्ने भएको कारणले गर्दाखेरि समस्या हुन्छ भन्ने हिसाबले मैले 1.60 लिएको हुँ। अब यो छ, यसलाई यता फर्काउँ। त्यसपछि मैले पहिलाको कटिङमा तपाईँलाई अगाडिको पाटा पहिला कटिङ गरेर देखाएको थिएँ भनेपछि यसमा म पहिले पछाडिको पाटा कटिङ गरेर देखाउँदैछु साथीहरू। अब यसरी सिधा लिन सक्नुहुन्छ 1.5 इन्चको, अनि यहाँनिर करिब आधा इन्चको फेरि अर्को एउटा मार्क गर्न सक्नुहुन्छ। योदेखि योसम्म 1.5 इन्च, यहाँदेखि यहाँसम्म आधा इन्च। हामीले यो रेखा कोरिसक्यौँ। यो रेखा कोरिसकेपछि यहाँदेखि यहाँसम्म हाम्रो लम्बाइ 19 इन्ची छ, चोलीको टोटल लम्बाइ 19 इन्ची। यसमा 1 इन्ची प्लस गरेँ, आधा इन्ची यता माथिको भाग, आधा इन्ची माथि तलको भाग। अनि यो भइसकेपछि यहाँ पनि मैले बराबर कोरिसकेको छु। र अब यहाँदेखि यहाँसम्म छातीको 6 भागको 1 भाग प्लस आधा इन्ची, छाती हाम्रो 37 इन्ची छ, त्यसको 6 भागको 1 भाग 6 छक्का 36, अनि यसमा प्लस गर्दाखेरि करिब 6.75 इन्ची आउँछ साथीहरू। 6.75 इन्ची मैले यहाँदेखि यहाँसम्म राखेँ। अब यो भइसकेपछि मैले यसलाई मार्क गरेँ फेरि सिधा बनाएर, अनि यसलाई पनि मार्क गरेँ यसरी। यो भइसकेपछि मैले यसलाई यहाँबाट 3 इन्ची राखेँ साथीहरू। यो चाहिँ कटको भाग है, यो चिराको भाग। तपाईँ चाहनुभयो भने अलिक बढी पनि राख्न सक्नुहुन्छ, 3.5 सम्म राख्न सक्नुहुन्छ, त्योभन्दा बढी खासै राम्रो मानिँदैन। अनि कम्मरको 4 भागको 1 भाग, कम्मर हाम्रो 35 रहेको छ, त्यसको 4 भागको 1 भाग चाहिँ 8.75 हुन आउँछ साथीहरू, 8.75। त्यसमा हामी फेरि 1 इन्ची अरू एक्स्ट्रा प्लस गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि 9.75 मैले यहाँनिर राख्न गएँ। 9.75, यहाँ पनि सेम नै हुन जान्छ, 9.75, अथवा यो मार्क नगर्दा पनि हुन्छ, यहाँ मात्र मार्क गर्दा पनि हुन्छ। अनि यहाँ चाहिँ छातीको 4 भागको 1 भाग कति छ हाम्रो भनेपछि 37 इन्ची हाम्रो छाती रहेको छ। 9 चौको 36, 9.25मा एक लाइन ज्यादा नै हुन्छ, 9.5 भन्दा कम, मान्नु 9.25। यसमा मैले आधा इन्ची चाहिँ माइनस गरेँ साथीहरू। तपाईँले छातीको 4 भागको 1 भागमा यहाँनिर आधा इन्ची माइनस गर्नुहोला, माइनस गरेर बनाउनुहोला। अलि बढी फिटिङ लगाउने हो भनेपछि तपाईँले 0.75 इन्चीसम्म यहाँनिर छातीको माइनस गर्न सक्नुहुन्छ। यो अगाडिको भागले चाहिँ हाम्रो कभर गर्न आउँछ। अनि यहाँदेखि यहाँसम्म छाती को 12 भागको 1 भाग, 12 तिया 36, यसमा मैले यसरी राखेँ। यहाँनिर यो चाहिँ हाम्रो कठालो खोल्ने भाग अथवा कलर खोल्ने भाग। अनि हाम्रो टिरा 16 इन्ची छ अथवा कुम 16 इन्ची छ, 8 दुना 16, त्यसमा चाहिँ आधा इन्ची सिलाइको भाग 8.5 मैले यहाँनिर यसरी राखेँ। अनि तपाईँले यहाँदेखि यहाँसम्म आधा इन्ची करिब करिब यसरी चाहिँ मार्क गर्न सक्नुहुन्छ। अनि यो मार्क भइसकेपछि अब हाम्रो सबै क्लियर भइसकेको छ साथीहरू। नाप्ने कामहरू यसलाई यसरी मार्क गर्नुहोस्, यसलाई यहाँबाट यसरी मार्क गर्नुहोस्, यसलाई यहाँबाट यसरी मार्क गर्नुहोस्। कुनै कन्फ्युज भयो भनेपछि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। एकदम इजी तरिकाले तपाईँले यो कटिङ चाहिँ गर्न सक्नुहुन्छ है साथीहरू। मैले यहाँनिर बिल नम्बर लेख्दैछु 1383। अब यो भयो। यहाँनिर मैले एउटा चुट्का लगाएँ, यो कटिङ भइसकेको छ। अब यो कटिङ भइसकेपछि साथीहरू मैले यसलाई यस्तो बनाएँ। यो भइसकेपछि साथीहरू बनाइसकेँ। अब यो सबभन्दा पहिला हामी के गरौँ भनेपछि यो चाहिँ तलमाथि छ, तलमाथि भएको कारणले गर्दाखेरि यसलाई सिधा बनाउँ है साथीहरू। यसरी मार्क दिउँ, सिधा बनाउँ। यो भयो। अब यो भइसकेपछि टक्क यो माथि यो बराबर बनाएँ मैले, अनि यहाँ पनि बराबर बनाएँ। यो भयो। अब यो तलको भाग जुन छ नि यसलाई पनि हामी बराबरमा कोरौँ, लम्बाइ बराबर भयो। त्यसपछि यहाँनिर एउटा खार्पा लाग्ने भाग भयो। यो भइसकेपछि हल्का यस्तो गराउनुहोस्, अलि यता बनाएँ मैले देखिनको लागि। अब यो भागदेखि यो भागसम्म तपाईँले 1.5 इन्ची बनाउनु पर्ने हुन्छ है साथीहरू। अनि यहाँनिर यस्तो बनाउनु होला। यो भइसकेपछि अब योभन्दा भित्र फेरि अर्को तपाईँले 1.5 इन्चको मार्क गर्नुपर्ने हुन्छ। 1.5 इन्चको मार्क यो भयो। अनि यसलाई हामी निकालिदिउँ। योदेखि योसम्म हामी खार्पाको भाग काट्नेछौँ अहिले। फेरि यहाँदेखि यहाँसम्म यहाँ आधा इन्ची करिब करिब है, यहाँबाट यहाँ आधा इन्चीभन्दा कम नहोस्, आधा इन्चीभन्दा एक लाइन बढी हुँदैमा फरक पर्दैन। अनि फेरि यसलाई नाप्नुहोस्, यसलाई नापेर तिराको भाग बराबर बनाउनुहोस्। तिराको भाग यो बराबर भइसकेको छ। फेरि योबाट यो आधा इन्ची करिब करिब है, यसरी बनाउनुहोस्। यो भइसकेपछि अब मैले यो भागलाई 6 इन्ची बनाएको थिएँ, यहाँदेखि 6.5 इन्ची मान्नुहोस्, 6.75 इन्ची। अब यहाँदेखि मैले यहाँसम्म 6.5 इन्ची राख्न गएँ साथीहरू। अब यसलाई हामी कसरी राख्न सक्छौँ भनेपछि योदेखि यो भाग हाम्रो करिब करिब 6.75 इन्ची छ र 6.5 इन्चीभन्दा बढी हामीले यहाँ यो कठालो खोल्ने भाग राख्यौँ भनेपछि कठालो झर्न जान्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो 6.5 इन्ची नै राख्नुपर्ने हुन्छ साथीहरू है। कस्तो छ, क्लियर आइरहेको छ? त्यसो भएको कारणले गर्दाखेरि अब मैले यसलाई यो कठालो खोल्ने भाग यसरी कोरेँ। अब हाम्रो एउटा काम बाँकी छ यहाँनिर। यहाँदेखि यहाँसम्म 13 इन्ची मैले चाहिँ कम्मरको उचाइ राख्दैछु अनि आधा इन्ची माथि सिलाइ खाने भएको कारणले प्लस गरेर 13.5 इन्ची म यहाँनिर राख्न गइराखेको छु है साथीहरू। 13.5, यो 13.5 मैले राखेँ। अनि यो भइसकेपछि अब हाम्रो यो स्केलको मद्दतले यो स्केल प्रयोग गरेर तपाईँ यहाँबाट यसरी पनि कोर्न सक्नुहुन्छ। यहाँनिर यसरी मार्क गर्नुहोस् है, यो भयो। अनि यो यहाँबाट यसरी यो स्केलले कोर्नुहोस् यो भागमा। अनि यो चाहिँ हाम्रो अगाडिको तिर डाउन गर्यौँ हामीले। अनि यहाँनिर यसरी घुमाउनुहोस्। यहाँबाट यो राउन्ड यहाँ लिनुहोस्। यो हाम्रो क्लियर भइसकेको छ। अनि छातीको 4 भागको 1 भाग प्लस 2.5 इन्ची हामी गरौँ। यहाँनिर हाम्रो छाती 37.5 इन्ची छ, 9.25 यसरी मान्नुहोस्। त्यसपछि यहाँदेखि यहाँसम्म 2.5 इन्ची प्लस गर्नुहोस्। अनि यहाँबाट यहाँ टोटल हाम्रो 11.75 आएको छ। तपाईँले यहाँबाट यहाँ पनि 11.75 राख्नुहोस्। यसमा चाहिँ आधा इन्ची माइनस गर्नुहोस् साथीहरू है। ओके, यो भइसकेको छ। यो भइसकेपछि हामी कम्मरको आधा राख्छौँ यहाँनिर। कम्मर चाहिँ हाम्रो 35 इन्ची छ। 35को आधा 17.5 इन्ची यहाँनिर राखौँ। यहाँनिर पनि हामी 17.5 इन्ची नै राखौँ है साथीहरू। यो राख्यौँ हामीले।
तपाईँले नाप्दिनु।
यो राखिसकेपछि अब यसलाई हल्का यो सेपमा लिनुहोस् अनि यसलाई सिधा बनाउनुहोस्।
काटेँ नि देखाउने होला।
अनि यो भइसकेपछि
ठुलो झनै हो।
यसलाई चाहिँ हामी यस्तो बनाउँ अनि यसलाई यस्तो बनाउँ साथीहरू है। अनि तपाईँले यो भागलाई नदेखियोस् भनेर अथवा शरीर नदेखियोस् अथवा खार्पा चढोस् भनेर यो एउटा भागलाई चाहिँ बढी नै राख्न सक्नुहुन्छ। अब हाम्रो यो अगाडिको पाटा पनि तयार भइसकेको छ साथीहरू। अब यसलाई कटिङ गरौँ हामी। यसलाई अलिकति यहाँबाट काट्न सक्नुहुन्छ, यो तपाईँको फिनिसिङको लागि अथवा यो चाहिँ हाम्रो गर्दनको सजिलोको लागि, घाँटीको सजिलोको लागि। यो हाम्रो कटिङ भइसकेको छ। अब यो कटिङ भइसकेपछि म यसलाई पनि कटिङ गर्नु गइराखेको छु। यो भइसकेको छ। यो भइसकेपछि साथीहरू मैले यो खार्पा काट्न लागेको छु। खार्पा सबभन्दा पहिले मैले दुई भागमा लिएको छु र बन्द भाग आफूपट्टि राखेको छु र यसरी फर्काएँ मैले यसलाई। अनि यो बनाइसकेपछि यहाँदेखि यहाँसम्म हाम्रो 11 इन्ची छ अथवा यहाँदेखि यहाँसम्म तपाईँले नाप्नुपर्ने हुन्छ। 10.75 इन्ची छ। मैले यो राखेँ यहाँनिर। त्यसपछि छातीको 12 भागको एक भाग यहाँदेखि यहाँसम्म,
ल सेला भई के हाल्नुहोस्।
छातीको 12 भागको एक भाग यसरी तपाईँले राख्न सक्नुहुन्छ। यो राखिसकेपछि योबाट यो बनाएर तपाईँले 1 इन्च यहाँदेखि यहाँसम्म कम गर्न सक्नुहुन्छ है। यो चाहिँ कम गर्न सक्नुहुन्छ यसरी चाहिँ। अनि यो गरिसकेपछि यसलाई यहाँबाट यसरी सेप दिनु होला साथीहरू। अनि यो यस्तो गरेर यसरी चाहिँ तपाईँले काट्नु होला खार्पालाई। ल साथीहरू, यो हाम्रो खार्पा तयार भइसकेको छ। अनि तपाईले यसरी यहाँनिर टक्क चाहिँ चेक गर्न सक्नुहुन्छ है साथीहरू। यो हाम्रो अगाडिको भयो भने यो भाग चाहिँ हाम्रो पछाडिको भयो र यहाँ तल पनि मिल्न आयो साथीहरू। अनि यो चाहिँ यसरी हाम्रो चोलीको कटिङ तयार भइसकेको छ र म यसलाई कपडा पनि छपाएर काट्छु। भिडियो लामो हुनसक्छ, हेरिदिनु होला र म तपाईहरुले लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भनेर हार्दिक अनुरोध गर्न चाहन्छु साथीहरू। तपाईले यसरी कपडा काट्नुभयो भने अथवा पहिले भित्री काटेर चोली काट्नुभयो भनेपछि कपडा बच्दै गर्छ साथीहरू, किनभने हामीलाई थाहा छ भित्री कपडा हामीलाई सस्तो पर्न गइराखेको हुन्छ। यसरी किनारी मिलाउनुहोस् अनि आउँछ भनेपछि हामी यसरी काट्छौँ साथीहरू। यो आउँछ कि आउँदैन यो चाहिँ हेर्नुपर्छ साथीहरू है। यो चाहिँ आउँदैन, आउँदैन, नआउने भएको कारणले हामी यसलाई यसरी खोलेर यसरी बनाउँछौँ। मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, यो चाहिँ एकदम सानो अर्जामा हुन्छ साथीहरू। एकदम सानो अर्जामा हुने भएको कारणले गर्दाखेरि कटिङ गर्न नै गाह्रो छ साथीहरू। यो कपडा कति लाग्छ कपडा भन्नु होला। यो कपडा करिब करिब 1.5 मिटरदेखि 2 मिटरको बिचमा लाग्छ साथीहरू एउटा चोली बनाउनको निम्ति। मान्छे हेरेर म फेरि एकचोटि चेक गर्छु यसलाई। यसरी यो भएन, यो पनि भएन साथीहरू, भएन। के छ हाम्रो बाउलो कता गएछ? ओके, अब चाहिँ पुग्ला पुग्ला जस्तो गरेको छ। यसलाई हल्का यता सारौँ साथीहरू है। अब चाहिँ छ कि जस्तो छ साथीहरू हैन। ओके, अब चाहिँ यो पुग्यो। अब हामीलाई ब्याग चाहियो। ब्याग, हामीलाई ब्यागको भाग चाहियो। ब्याग पनि हामीलाई लगभग भइसक्यो। तपाईँले पनि यसरी कटिङ गर्न सक्नुहुन्छ साथीहरू। म अलि हतारमै छु है साथीहरू, तपाईँहरू पनि हतारमै हुनुहुन्छ होला। एनिवे, एकछिन हेर्नुहोस्, लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। ओके, यो भयो। यो भइसकेपछि अब हाम्रो खार्पा यहाँबाट हामी निकाल्न सक्छौँ यसरी। अनि यहाँबाट चाहिँ हामीले कठालो निकाल्न सक्छौँ अनि यहाँबाट चाहिँ अरू पनि निकाल्न सक्छौँ साथीहरू, टुनाहरू पनि निकाल्न सक्छौँ। ल, अब म चाहिँ यसलाई नाप्दैछु यो कति कपडा लाग्यो भनेर। 8 दुना 16, 170, 170मा हामीले यो चोली काट्न सफल हुँदैछौँ साथीहरू है। त्यसो भएको कारणले गर्दाखेरि म यो अनुरोध गर्छु, तपाईँले पनि पहिला चोली नकाट्नु होला, भित्र काट्नु होला साथीहरू है। मैले काटेँ यहाँनिर। ओके, हेरिदिनु भयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद। फेरि पनि यस्तै खालका सिलाइ कटाइ सम्बन्धी भिडियोहरू र तपाईँहरूलाई ज्ञानमूलक भिडियोहरू लिएर म उपस्थित हुने बाचा गर्दछु। तपाईँहरूलाई सम्पूर्णजनालाई म धन्यवाद दिन चाहन्छु। लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। कुनै प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।